नमस्कार सबै सबैमा, म ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका 8 नम्बर वडा शङ्खादेवी यो फाँटमा आइपुगेको छु अहिले यतिखेर। यतातिर चारैतिर हरियाली, धानको हरियो एउटा मनमोहक दृश्य तपाईँको माझमा लिएर आएको छु मित्र। हाम्रो एकजना बुवा झन्डै 75 वर्ष उमेर पार गर्नुभएको बुवा एक्लै धानमा बुट्टा टिपिराख्नु भएको छ अथवा धान गोडिराख्नु भएको छ। यो उमेरमा घर बसेर रमाइलो गरेर, आराम गरेर, नाति नातिनासँग खेलेर समय बिताउनु पर्नेमा 75 वर्षको बुवा यसरी मेहनत गर्नुभएको छ। यसै गरी मेहनत गरेर हाम्रै देशको उर्वर जमिनमा बाली नाली लगाएर हाम्रै देशमा केही उत्पादकत्व कुराहरूलाई चाहिँ हामीले ध्यानमा राखेर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो देश र हामीले निरन्तरता पाउँछौँ, कृषक र किसानले निरन्तरता पाउँछौँ। त्यसैले भनिएको हो नि त, कृषि प्रधान देश नेपाल। नेपाल भनेको एउटा जलस्रोतको धनी देश। हाम्रा हजारौँ युवाहरू कोरियातिर पलायन हुनुभएको छ। कोरियाबाट कृषि सम्बन्धी केही प्रविधि ज्ञानहरू सिकेर आफ्नै देशमा फर्केर सिपमूलक एउटा व्यवसाय गर्नु पनि भएको छ। हाम्रो यहाँ बुवा यसरी हेर्नुहोस् त, धान गोडिराख्नु भएको छ। एक महिना अगाडि जति रोपेको धान अहिले चारैतिर हरियाली छाएको छ। एउटा मनमोहक रमाइलो दृश्यहरू पनि भएको छ। तपाईँलाई कस्तो लागेको छ? र धरती मातालाई स्याहार गरेपछि धरती माताबाट पूर्ण आशीर्वाद पाइन्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। बुवाले पनि त्यही भनिराख्नु भएको छ र धरती मातालाई हामीले चाहिँ सधैँभरि मान मान्यता राख्नुपर्छ। यसै गरी धरती माताले हामीलाई आशीर्वाद दिनुहुन्छ, उहाँको काखमा राखेर हामीलाई खेलाउनुहुन्छ, हुर्काउनुहुन्छ। हामीले लगाएको बाली नाली यसै गरी हुर्किन्छ। मित्र, कस्तो लाग्यो तपाईँलाई यो भिडियो? कमेन्ट गरिदिनु होला, मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि के छ तपाईँमा लागेको, मनमा भएको जिज्ञासा, त्यो पनि लेखी पठाउनु होला है त मित्र। मैले छोटो कुराकानी बुवासँग गर्ने मन थियो, तर अहिले मेरो यो क्यामेरामा समस्या आयो, त्यस कारणले मैले छोटो कुराकानी गर्न सकिनँ। अहिलेलाई यति नै, बाँकी कुरा अर्को भिडियोमा तपाईँसँग गर्नेछु। हेरिसकेपछि कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्ते।